राजनीतिक दलहरू, संसदका अत्यधिक बहुमत सांसदहरूले सम्मानित सर्वोच्च अदालतमा असंवैधानिक क्रियाकलाप भयो, संविधान बमोजिम गरी पाऊँ भनेर निवेदन दिएका छन्। यस्तोमा म सम्मानित सर्वोच्च अदालतलाई आग्रह गर्न चाहन्छु, यस्तोमा सम्मानित सर्वोच्च अदालत चुपचाप लागेर कानमा तेल हालेर बस्न मिल्दैन। फैसला दिनुपर्छ अदालतले, चुनाव गर्ने या पुनर्स्थापना गर्ने। हामीले पुनर्स्थापनाको माग गरिराखेका छौँ, त्यो सुन्दै नसुन्ने अदालतले। संविधान मिचिएको छ भनिरहेका छौँ हामी, सुन्दै नसुन्ने। अदालतले बोल्नु पर्यो, भनिदिनु पर्यो, संविधान मिचिएको छैन भने छैन भनिदिनु पर्यो, मिच्न पाइन्छ भने पनि अदालतले भनिदिनु पर्यो, संविधान मिच्न मजाले पाइन्छ ल। हामी मानौँ सम्मानित सर्वोच्च अदालतको फैसला मानौँला, तर अदालतले भन्नु त पर्यो नि संविधान मिच्न पाइन्छ। कहिले संसद भङ्ग गर्नै पाइँदैन, कहिले मजाले पाइन्छ त भनिदिनुहोस् न मजाले पाइन्छ भनेर। कमसेकम अदालत चुपचाप लागेर अदालत बस्न मिल्दैन। यत्रो संवैधानिक प्रश्न उठेका बेला, देश यस्तो संवैधानिक सङ्कटमा फसेका बेला अदालत चुप लागेर बस्न मिल्दैन। यस्तो मौनताले सम्बन्धित संस्थाहरूको अस्तित्वको औचित्यमा प्रश्न उठ्ने अवस्था बन्छ। परेको केही काम नगर्ने हो भने संवैधानिक इजलास भनेर किन चाहियो त, सम्मानित अदालत सर्वोच्च अदालत किन चाहियो त प्रश्न उठ्दैन फैसला नगर्ने हो भने। त्यसकारण अदालतले यस सम्बन्धमा चुनाव अगाडि नै बोल्न पर्दछ, अविलम्ब बोल्नु पर्दछ, फैसला गर्नुपर्दछ। जे फैसला मन लाग्छ त्यो उहाँहरूको कुरा हो। स्वतन्त्र न्यायालयलाई हामी सम्मान गर्छौँ, न्यायालयको स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर स्वतन्त्रतालाई सम्मान गर्छौँ, तर हाम्रो आग्रह छ अदालतले केही भएको नभएको, थाहा पाएको नपाएको, निवेदन परेको थाहा भएको नभएको, यस्तो ढङ्गले अदालत बस्न पाउँदैन। कुनै ब्युरोक्रेटिक हर्डल, कुनै बहानामा यसरी बस्न मिल्दैन।